होइन, सुन्नु, भ्युसले कहिले पनि झुट बोल्दैन क्या, भ्युसले झुट बोल्दैन।
ब्ल्याकजी किन बोल्दैन
झुट बोल्दैन
भ्युस उता उता गएर मैले जाऊ त, भ्युसले झुट बोल्छ नि भन्ने कोही भन, रन्डी भालु हो त्यो गरे।
अहिले यहाँ? अब भ्युसको कुरा सुन्यो भने मान्छे अरे अब खोइ कता कता के के
छैन कि बहिनी, मैले भनेको सुन्दैनस् रितु, छैन भनेको।
तिमीलाई किन भन्दा मैले रन्डी भाले किन भन्दा म भन्दै भन्दिनँ।
होइन, म गेम खेल्ने हो, मलाई चाहिँ किन गाली गर्नु पर्यो?
कसले गाली? ऊ सर्मिला तिम्रो दिदीलाई सोद्धा त मैले गाली गराएको छ।
फेरि मैले ठोक्नु भने यस्तो ठोक्छु फेरि मैले, फेरि हेर्नुहोस्, फेरि मैले यस्तो गाली गर्छु नि
यस्तो भने क्या
तिमीले के तिमीले कहाँ ठोक्ने?
मैले
ठोक्ने त मैले ठोक्ने हो नि, कहाँ तिमीले ठोक्ने हो त? तिमीले कसरी ठोक्छौ?
गाली गरेर ठोक्छु भनेको तपाईँलाई चाहिँ मैले।
ए गाली गरेर त ठोकाइ हुँदैन, गाली गरे त्यो त के भन्छ बात।
होइन, अस्ति सर्मिलालाई ए यस्तै उस्तै हो, म त्योसँग लभ गर्दिनँ, यसले मलाई फसाउँछ भन्ने मान्छे के अहिले पुरै दुई दुईवटा कुरा गरेर दिदीसँग चाहिँ।
सर्मिला दिदीले पनि त अघि ठोक्छु भन्नुभएको थियो त ओली दाइलाई, अनि जोडे खान त अहिले नेपाल त भाउजू।
त्यही त अघि म ठोक्छु, मलाई म डिएसपीकोमा लाने अरे, कता हो के गर्ने अरे।
मेरो त भाउजू होइन दाइ, तपाईँले हेर्नु नगर्नु, मैले फर्स्ट टाइमै मलाई भाउजू मन पर्यो, मैले त लभ गरिसकेँ भाउजू।
यस्तो
मलाई त राम्रो लाग्छ सर्मिला दिदी।
मैले ओली सरको बारेमा एक शब्द नराम्रो भनेको, मैले यति चाहिँ के भने मान्छे चाहिँ पागल हो कि ठिस हो कि त्यो मान्छे जे पनि बोल्दो रहेछ।
को ओली सर हो र कहाँको ओली सर हो यो?
हो यति भन्नुभयो, मान्छे पागल हो कि
मैले ठोक्छु भनेर अहिले म बोलेन भनेर जे पाइ नबोल्नु नि यहाँ सबैजना त।
त्यही त यो होइन
होइन होइन दिदी, तपाईँले त्यही भन्नुभयो हो, पागल रहेछ भनेको।
खै दिदी, कहाँको सर भने कहाँको सर, कुन एङ्गल सर हो,
होइन म यस्तो त्यो उसले एउटा इन्टरभ्यू देखेको नि, राजेन्द्र खड्कीले भने जस्तो म पनि पागल हो तिमी पनि पागल हो भन्थ्यो नि। म पनि पागल चाहिँ पागल, तर म
कहाँको सर हो?
ए मैले अघि
पनि पागल हो, तर म चाहिँ अरू अरू कुनै कुनै कुरामा चाहिँ पागल हो।
तिमीहरूको लाइभमा गएर चाहिँ मैले ओली सरले मलाई यस्तो यस्तो भनेको रहेछ भनेर मैले भने हो होइन, त्यो नराम्रो अनि कहाँ त्यो मैले ठोक्नु ठोक्ने कता ठोक्ने, म ठोक्ने मान्छे होइन हामीहरू।
हो त्यो चाहिँ भने हो, अरू चाहिँ
त्यही त के भैँसीको किला हो र ठोक्ने, गाईको किला हो र ठोक्ने, कस्तो कुरा गर्छ त्यो? गाईको किला भैँसीको किला पो ठोकिन्छ त, मान्छेलाई कसरी ठोक्ने?
न सुन्नु न, ऊ चाहिँ कुन एङ्गलले सर देख्यो भने, कुन एङ्गलले सर, कहाँको सर, कुन मास्टर हो?
होइन तिमी पनि के हो त्यो मोरङे च्याउ खाएर आएको छौ कि क्या हो?
तपाईँलाई पढाएको थियो?
तिमी च्याउ खाएर मातेको छौ कि क्या हो? एकछिनमा सही कुरा एकछिनमा फेरि बोल्न के गर्नु? सर त हामी सर
होइन, म मातेको छैन, मातेको छैन म।
त्यो च्याउ खाएर मातेको जस्तो नगर न, के भन्छ सर हो नि पहिला पढाएको मैले नेपालमा हुँदा।
के तपाईँले अनि मलाई चाहिँ अस्ति यस्तो न, तपाईँले अस्ति मलाई कहाँ रत्न पार्कमा ओछ्यान तताउने यस्तो अहिले उसरी भन्नुभयो, तपाईँले आफ्नो लेख्नु भएको छ?
अनि तिमीले भनेको कुरा त तिमीले ए यसो न, तिमीले के के भन्छ यो ओली यस्तो बुढी चोर के के
हो। ल मैले भने, मैले तपाईँलाई बुढी चोर ओली के छापे तेलपोडे भनेको थियो, मैले भने। ल तपाईँले मलाई चाहिँ रत्न पार्क गएर ओछ्यान तताउने यस्तै गरेर उस्तै गरेर दुनियाँ जस्तो हिँड्दै गर्ने गरे कलौटीको बुढी सेतुको बुढी भन्न पाउँछ? तपाईँले अब आफ्नो देखाएको छ त। अनि मलाई चाहिँ देख्नु भएको छ?
यसो न, तिमीलाई त मैले अहिलेसम्म गाली गलत अहिलेसम्म गरेको नाम त्यो गरेको पनि छैन।
ल भन्नु त।
मैले गाली गलत गर्नु पऱ्यो भने लाइक थाहा होला नि मैले कसरी गर्छु। अहिलेसम्म मैले साँच्चै भने मनबाट मान्छेले गरेको छैन।
गाली चाहिँ यसो न, गाली चाहिँ हामीले पनि गर्न सक्छौँ क्या।
तिमीले यहाँ सुन, तिमीले भनेको
गाली सबको गाली गर्ने मुख सबैको हुन्छ, हेर्नुहोस्।
यहाँ सुन, तिमीले भनेको तिमीले त्यो मुख
ल भन्नु त।
भयो दाइले गाली यार,
मैले छोडेको छैन, मैले छोड्नु पनि नपरोस् होइन। जस्तो तिमीले पनि मुख जोगाएको छैनौ, तिमीले थुतुनो जोगाएको छैनौ, त्यो भएर तिमीले मलाई किन गाली गरिस् यसो यसो भन्नु सुहाउँदैन। तिमीले पनि बोल्न पाए जे पाए त्यही बोल्छौ त। अनि तिमीले चाहिँ जे पाए त्यही बोल्न हुने, अनि हामीले बोल्न नहुने?
जे पाए त्यही यस्तो यस्तो, जसले मलाई गाली गर्छ ऊ के म चुप लाएर बस्नु? उसले मलाई रन्डी भाल भन्दा के म चुप लाएर बस्नु हुन्छ? म चुप लाएर बस्नु, चुप लाएर बस्दिनँ।
कसले भन्यो?
फेरि मैले मुख छाड्नु पऱ्यो भने नि, फेरि मैले गाली गर्नु पऱ्यो भने नि फेरि तपाईँले मलाई राम्रो
होइन
कोही
चिन्नु।
कसले होइन गर न, गर बोल त,
भनेको हो दाइ तपाईँले? मैले त सुनेको छैन है यस्तो भनेको त, कहिले भन्नुभयो?
उसले भिडियो बनाएको भिडियो छ मसँग, म गएर त्यो भिडियो गरेर भिडियो मलाई त्यस्तो भन्नु मिल्छ तपाईँले चाहिँ?
हो र, मलाई पठा त खै, ल बहिनी मलाई पठा त, पठा त मलाई।
कसले बनाएको थियो?
तपाईँको घरमा दिदी पनि छैन?
तपाईँले मुख सार्नुभएको रे हो गाइज, हो भन्दैछ नि त्यहाँ सबले,
अनि के अरे
सबले हो भन्दैछ नि त। के भन्नु तपाईँलाई क्वार्टर?
के चाहिँ हो?
मैले त सुनेको छैन है अहिलेसम्म दाइले उसलाई गाली गरे कसम भनेको। ल
मैले गाली गरेको छैन, म गाली गर्नु नपरोस् पनि भन्छु, किनभने गाली गऱ्यो भने फेरि नराम्रो हुन्छ क्या। किन त्यो भएर म
गाली गर्न त अब कसले कसलाई गाली गर्छ हेर, म तपाईँले हेर्नु कि मेरो मुख मात्र छैन, मेरो मुख खुल्ला छ।
हतपतिमा अनि यस्तो म चाहिँ त्यो ए यहाँ आएर त्यो हुन्छ नि, यहाँ आएर त्यो मलाई त्यो धेरै भाइरल धेरै फेमस हुनु पनि छैन होइन, जति हुनु भइसक्यो अब चिन्नेले चिनिसके।
हो, मलाई पनि यस्तो न तपाईँहरू जसो गरे हामीलाई फेमस हुनु मन छैन।
अब
दुनियाँका दुनियाँ रोस हान्या, दुनियाँलाई गाली गरे, मलाई चाहिँ कहीँ यस्तो वाली उस्तो वाली रे अनि भन्नु भनेको तपाईँहरूले नि
अनि रोस्ट हान्न पाउँदैन, रोस्ट हान्न पाइन्छ, डिस हान्न पाइन्छ, त्यो त टिकटकले दिएको। रोस्ट हान्न पाइन्छ, डिस हान्न पाइन्छ, डुएट गर्न पाइन्छ, स्टिच गर्न पाइन्छ, त्यो त टिकटकको नियमै हो।
होइन।
तिमीलाई थाहा छैन डुएट कसरी गर्ने, रोस्ट गर्ने, टोस्ट गर्ने।
पाइन्छ भन्दा पनि के दुनियाँलाई के पाइन्छ भन्दा के त्यस्तो नराम्रो शब्द भन्नु भएन त अनि।
तर यसो न कुट्न भनेर आएको रहेछ अरे होइन, कुट्न भनेर आएको रहेछ अरे। अनि यसलाई कुट्न भनेर आएको रहेछ, उनीहरू बुट चोरेको भनेर अनि पछि फिर्ता गरेको, अनि त्यो बुट यसले छ्या यति बेइज्जती हो नि यो दाजु भनेर भनेको छ। साथीको बुट चोरेर घरमा कुट्न भनेर आउँदाखेरि ढोका ढोटेकाउँदा अनि जुत्ता फर्काइदिएको अरे। उहाँ आफ्नै उसको रश्मि गुरुङ भनेको उसको उहाँ नेपालमा भएको बुढी हो। अब यहाँ कतिसम्मको बेइज्जती हो यो
निम्छ भने मुख धोइदे।
के भन्नुहुन्छ सर्मिला क्विन तपाईँ यो विषयमा?
होइन? उसले देखाउनु भनेको छ, मैले देखाइदिएको। उसलाई आपत्ति छैन, जस्तो उसको मिसेसलाई उसले धोका अब आफ्नो अब होइन, उसले आफ्नै अब बुढी छोरी हुँदाहुँदै उसले धोका दिएर अर्का बुढी उठाएर अब उसलाई गाली गरिराखेको हुन्छ। उसले के यथार्थ कुरा सत्य कुरा बोल्नलाई किन डराउने? हामी त नभएको कुरा गर्ने रियालिटी हो, यसरी देखाइदिनु पर्छ नि त। त मान्छेले हो र अब त्यतिकै यहाँ ल्याएर स्क्रिनसट आफै पनि लेखेर राख्न सकिन्छ नि होइन? त्यो त कसले लेखेको यो हो कि होइन भन्ने कुरा त मान्छेलाई थाहा हुनु पर्यो नि त। त्यसको लागि मैले देखाइदिएको। त्यसले जस्तो चाहिँ मन गढन्ते कुरा बनाएर भन्छ नि यस्तो उस्तो यो त्यो, ए फलाना चिलाना त जोगीले जस्तो, त्यो जोगी भनेको दलाली मलाई नेपालमा जाँदा ए पुरा केटी पुरा चालु रहेछ मान्छे, कहाँ अड्डा कहाँ छ, कहाँ केटी पाउँछ, ए दमक उर्लाबारी काठमाडौँ पोखरा, नेपालमा जाँदा चाहिँ सालो उता केटी हान्ने आज भन्ने क्या। अनि दमकमा लगेर मलाई झनै डुबा फसायो, म त यस्तो काम कहाँ गर्छ, म घुम्नु के तिमीहरू भेना भएर सालोलाई यस्तो भनेर भनेको पछि हे गर्दा पागल रहेछ।
हेलो। हजुर हजुर।
किनभने पछि बुझ्दै जाँदाखेरि अहिले यसले जुन गतिविधि सबै अहिले बुझ्दै जाँदाखेरि चाहिँ के रहेछ भन्दाखेरि यसले त्यो 5-6 महिना काम, 5-6 वर्ष काम गरेको भन्छ, तर 6 महिना कि 1 वर्ष चाहिँ रिहाब बसेको रहेछ क्या।
हजुर हजुर, दिदीभाइ। खाइसक्यो। एकछिन भयो ए
त्यो दिमाग त्यो काम नगरेर रिहाब बसेर चाहिँ दबाई खाएर चाहिँ अनि जाति भएको रहेछ क्या यो मान्छे।
ए ल।
पागल रहेछ। अब थाहा भएन नि त, अब पागल यस्तो पागल थियो भन्दा पहिले थाहा पाएको थियो भने त कसले बिहा गर्थ्यो यसलाई, कसले चाहिँ यहाँ युएस ल्याउँथ्यो क्या। ढाँट्यो नि त, ढाँट्यो। अब ए म सधैँ भन्यो म राम्रो, अब बाहुनको छोरा म यताउता भनेर गफ हान्यो। अन्तिममा मलाई बाउला पहिल्यै अब पछि बिहा गरेर अमेरिका आइसकेपछि अहिले पो ए दाइ त्यो त बाउला हो, पागल हो, 6 महिना रिहाब बसेको, 1 वर्ष रिहाब बसेको हो त्यो भन्छ, दमकमा बसेको अरे रिहाबमा। कसरी मान्छेले फसाउँछ क्या। अब पहिला त थाहा हुँदैन नि त कसैलाई पनि होइन, अब को कस्तो त्यो मान्छेको बोली वचन व्यवहारले अब पहिला त चिप्लो लाउने, ए हाम्रो घरमा आउने हजुरबाबुको खुट्टा धोइदिने मोलिदिने, ए बाबा के छ तपाईँलाई चिसो ल्याउँ कि तातो ल्याउँ कि, हाम्रो हजुरबा त्यतिखेर दमकमै हुनुहुन्थ्यो। अनि दमकमा हुँदाखेरि बिहानै बिहानै आइपुग्ने अरे घरमा, बुवा तपाईँलाई के ल्याउँ, तातो ल्याउँ कि चिसो ल्याउँ कि, दबाई खानुभयो, बिरामी कस्तो छ, अनि ब्लड प्रेसर नाप्ने होइन, दुनियाँ नाप्ने, अनि तातो पानी तताइदिने, उयो गर्ने, अनि बजारतिर जाने, सागसब्जी किनेर ल्याइदिने, पुरा चाहिँ अब उसलाई अमेरिका
रितुले चाहिँ तपाईँसँग के भनेर लाइभमा आएको थियो त अनि रितु बहिनीले चाहिँ?
फोन आयो के हुँदैछ हौ
कसको कुरा सही कसको कुरा गलत है, म त दङ्ग परेको के के हो के के हो समाचार।
त्यस्तो? त्यो नरेशले होइन छोटो पब्लिसिटी उयो के अरे पब्लिसिटीको लागि होइन त्यो रितु त्यस्तो सोझी केटीलाई त्यसरी फसाउनु गलत हो कि होइन गाइस? सबैजनाले भन्नु त।
त्यही हो। अब सर्मिलाले त्यो अब रितु त सर्मिलाको बहिनी हो होइन, रितुलाई अलि सम्झाउनु अलि बुझाउनु होइन, अब आफ्नो बहिनी हो, आफूहरू त नजिक नजिकै हुनुहुन्छ त भेट पनि हुन्छ, अब हामीसँग त भेटघाट पनि हुँदैन, हामी त टाढा छौँ, तर भन्नु सम्झाउनु अलि बुझाउनु, यो जोगीको सङ्गत चाहिँ छोडे हुन्छ। किनभने जोगीले उसले खेलाएर उसलाई युज गरेर प्रयोग गरेर पछि ऊ कमाउँछ लुट्छ, यसलाई कुनै धर्म यसलाई कुनै केही इज्जतको मतलब छैन। किनभने 500-600 चाहिँ जन्ती लगेर आफ्नै आँगन खनेर चाहिँ नि आँगन पोलेर चाहिँ बिहा गरेको बुढीलाई त छोडेर हिँड्नेले त्यो आज टिकटक लाइभमा यसो चाहिँ स्क्रिनमा देखेको केटीलाई त्यसले बिहा गर्छ सबै गर्छ भन्दा कसले पत्याउँछ हौ, कसले पत्याउँछ लु भन्नु त।
आँगन पोलेर 600 मलामी लाखौँ खर्च गरेर बिहा गरेको श्रीमतीलाई त छोड्ने मान्छेले
उसले त कति माया गर्छ नि त नरेश भाइले त नि।
त्यो त उसले गर्छ, त्यो त सबै अब त्यो ऊ एकरो तर उसले मायै गर्दैन, उसलाई मतलबै छैन।
हेलो, के छ दाइ? नमस्ते।
हेलो हेलो, ठिक छ, ठिक छ, के छ भने?
हाम्रो सर्मिलाजी के छ?
बालिके तथास्तु बालिके।
नमस्ते। होइन, यहाँ अहिले हाम्रो कुरा चलो, अनि के छ खबर भनेर नि सर्मिलाजीको।
ठिक छ सर, एकदमै।
ठिकै छ ल। अनि त्यस्तो ल गेम पनि हान्दै गरौँ यसो अलिअलि, यसो अब यत्रो यहाँ बसेको छ टाइम, अब
गाह्रो हुन्छ गाइस, ल सबैजनाले यतापट्टिबाट।
टाइम दिएको छ, स्वर सुकाएको छ, यसो अलिअलि अब चिसो खाने त अब भेला गर्नु पर्यो नि त होइन र?
हजुर हो।
सही हो, सही हो,
घाँटी दुखाएको छ, यत्रो बोलिएको छ यहाँ, अब यसो चिसो सिसो खाने त अब भेला गर्नु पर्यो होइन त?
अरुण दाई, यो गेम जित्नु पर्यो दाई।
सही, एकदम एकदम।
प्लेन आउँदैछ दाई, मलाई प्लेन आउँदैछ। अरुण दाईले प्लेन हान्ने अरे डबलमा। चिसो खाने।
अब यहाँ फोकटे हेर त पुरै अब एकछिन
शर्मिला क्विन,
नरेश दाई welcome.
शर्मिला
Naresh दाई हेलो।
ए ऋतुलाई जोइन भनेको छ, एकछिन ल,
कस्तो हो
ऋतु जोइन गर्ने भन्दैछ, एकछिन पक्रो भन्नु ल। म यहाँ अब जोइन भइगयो, यो पछाडि म जोइन गर्छु कि यो मेरो यहाँ चार्ज पनि सिद्धिन लागेको छ, म यहाँ अर्को चार्जरमा कनेक्ट गर्छु, एकछिन माइकलाई बिसाइदिन्छु पनि।
गाइस? मलाई नम्बर 3मा चाहिँ पुर्याइदियो है, त्यसो हुँदा म बस्न पाउँछु, गफ सुन्न पाउँछु, नभए त म गफ सुन्न पाउँदिनँ। नम्बर 3मा चाहिँ मलाई पुर्याइदेऊ नि। यहाँ को हट्छ, कसको कम्ती आउँछ त्यो भाग्ने नि।
ल म जोइन गर्छु।
मेरो कुन चाहिँले फेक भ्युअर्स हान्दैछ कि ओली किङ दाई, मेरो आइडी लिएर गयो त्यो कुन चाहिँ मरो मरो भिडियोमा फेक भ्युअर्स हाल्दैछ, लिएर गयो,
गाइस नम्बर 3मा राखिदिनु होला मलाई, हामी गफ सुन्न पाइन्छ क्या यहाँनिर।
ए अँ
लिएर गयो नि दाइ। फलो गरेको छु दाइ, राम दाइलाई पनि फलो गरेको छु।
ल ल ब्रान्डेड,
फलो ब्याक दिनु होला म सानो युजरलाई। हाम्रो अब यता हाम्रो सर्मिलाजी त ठुलो युजर हुनुहुन्छ, दिनुहुन्न, गाह्रो छ।
यस्तो ब्रान्डेड सुध्रेको छ, I like you.
म कसैलाई केही पनि भन्दिनँ दाइ, म बास एउटा राम्रो खालको कोही केटी पाएन बिहे गर्ने स्वरमा छु।
अब यहाँ सुन है ब्रान्डेड, पहिला तिमी हामीलाई आएर गाली साली गर्यौ, तर तिमीले रियालिटी मान्छेहरू चिन्छौ क्या बिस्तारै, अलिकति हुन्छ नि बुद्धि भएको तिमी पनि अलिकति, हामीलाई चाहिँ तिमी बुद्धि भएको यस्तो एक दिन त फर्किन्छ होला केटा जस्तो लाग्थ्यो, फर्क्यो गुड जब।
होइन,
म कसैलाई कसैलाई के गर्नु,
पहिला पनि अब ब्रान्ड बकासी फुटम्यानको दाहिने हात भएर कुदी हिँड्यो, तर पछि समय लाग्छ क्या, मान्छेले बिस्तारै मान्छे चिन्छ क्या, को कस्तो के हो भन्ने कुरा मान्छेले हत्तै चिन्दैन क्या राइट अवे। किनकि समय अब हेर, चन्दनलाई गएर चन्दनले साथ छोड्यो, यो ब्रान्ड बोकाले साथ छोड्यो, उसको पहिलाको अहिले गिफ्टहरू को छ उसलाई गिफ्ट हान्ने मान्छेहरू त बिचरा गिफ्टै आउँदैन, सपोर्टै आउँदैन, ट्याप ट्याप बिचरा ट्याप ट्यापमा बसिरहेको हुन्छ। अब किन मान्छेले साथ छोड्यो, किन गिफ्टर साथीभाइहरू किन छुटेर हिँड्यो? किन बेहोरा राम्रो छैन नि त, बोली बेहोरा साथीभाइलाई म दिन्छु भन्ने टन्न टन्न हान्न लाउने, अनि ऊ गेममै नजाने होइन, अब चेलीबेटीको पैसा खाने, दुनियाँको पैसा खाने, लुट्ने, चोर्ने, ढाँट्ने, ठग्ने, अनि कसले गर्छ त्यस्तो
सातवटा रोज
सबैलाई नौवटा गाई चाहिँ तलमाथि गरिदिउँ त एउटा एउटा रोज।
मान्छेलाई?
लु अचम्म भयो, नौवटा गाई चाहिँ कमन डबल one one rose, one one rose गाई चाहिँ प्लिज वान वान रोज।
यो पछाडि जोइन गरौँ न,
पुगेन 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 दाइ, पुगेन अरुण दाइ, पुगेन
इसको कहाँ से अरेस्ट कर लिया जी आपने? मथुरा से। जज साहब
म आइहालेँ ल।
पुगेन अरुण
चालै पुगेन नि हो।
झूठ बोल रहे हैं,
सबैले गाइस ट्याप ट्याप पनि हानौँ है।
नहीं है,
किङको त 2000 भ्युवर छन्।
सबैले यो आइडिया फलो गर्नु है।
हम तो निरीह ब्राह्मण हैं।
आइडी फुल।
हाँ, जम्मू के रहने वाले हैं,
अब ओली किङ दाई र हाम्रो शर्मिलाजीको बिहे हुने कुरो छ भन्ने हुन्छ त यहाँ कमेन्टमा, के हो खासमा?
लेकिन हमको नहीं ऐसा बताया जा। ये देखिए हमारा आधार कार्ड और वोटर आईडी कार्ड। इसने पुलिस को स्टेटमेंट खुद कहा
रामको हेर्नु दाई के हो देखिहाल्ने।
एकछिन म मलाई नि खोज्न आएको म चाहिँ होइन।